सायद मैले त्यति हेल्थ कन्सियस नहुने, म यति लापरवाही गरेर भएको भए यति राम्रो फिजिक मेरो हुँदैन थियो पनि म भन्दछु होइन। त्यस कारणले हेल्थ एकदम कन्सियस हुनुपर्छ। अहिले डबिङको क्रम चलिरहेको छ, डबिङ मात्रै मैले गरेँ। मैले जस्तै पासवर्ड भन्ने फिल्म छ, यात्रा भन्ने फिल्म छ, त्यो फिल्महरूको मैले अहिले डबिङ गरिरहेको छु र अब केही समयपछि अर्को एउटा फिल्म गर्ने तयारीमा छु। आर्मीको एउटा जोस चलिरहेको थियो, आर्मीमा भर्ती हुने, त्यसमा भर्ती हुने गएको थिएँ। केही समय म त ट्रेनिङ पनि गरेँ। छोरीको नामबाट मैले एउटा कम्पनी पनि खोलेको छु, जुन कम्पनीबाट मैले चलचित्र निर्माण हुनको लागि चाहिने इक्विपमेन्टहरू, सामानहरू मैले रेन्टमा पनि दिन्छु, सेल पनि गर्छु। म खुसी छु र अझै पनि मैले एक दुईजना अब बहिनीहरू, हिरोइनहरू काम गर्ने इच्छा छ, सायद अर्को चलचित्रमा सायद गर्छु होला।
तपाईँहरू हेर्दै हुनुहुन्छ 3M.खबर। प्लिज यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
आदरणीय दर्शकवृन्द नमस्कार। 3M.खबर हेरेर बसिराख्नु भएको छ सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म विकल श्रेष्ठ फेरि पनि उपस्थित भइसकेको छु एउटा रमाइलो अनि रोचक भिडियो लिएर। देश विदेश कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट गर्न नबिर्सिनु होला। आज हाम्रो यस श्रृङ्खलामा उपस्थित हुनुहुन्छ एकदमै रोचक, एकदमै तपाईँहरूले रुचाउनु भएको, तपाईँहरूले मन पराउनु भएको, एकताका तपाईँहरूको दिलमा मनमुटुमा राज गर्न सफल धिरेन शाक्य। स्वागत छ यहाँलाई 3M.खबरमा।
Thank you, thank you very much.
धिरेन दाई हुनुहुन्छ, देखिसक्नु भएको छ फ्रेममा एकदमै ह्यान्डसम भएर, एकदमै हुन्छ नि हट्टाकट्टा भएर निस्किनु भएको छ। कतातिर कसरी हाम्रो आज भेट हुनुको कारण दर्शकहरूलाई भनिदिनुहोस्।
होइन, एक्चुली यो सातदोबाटो स्थित एउटा हेल्थ क्लब छ, यो पनि जीवनगिरी, यसको प्रोपाइटर जीवनगिरी हुनुहुन्छ। उहाँले एउटा बडी बिल्डिङ एउटा कम्पिटिसन गरिरहनु भएको छ आफ्नै क्लबबाट। आफ्नो क्लबको बडी बिल्डिङ कम्पिटिसनमा एउटा अतिथिको रूपमा आइदिनु पऱ्यो भन्ने एउटा रिक्वेस्ट गर्नुभएको थियो। ल ठिकै छ भन्ने यो हप्ता 10 दिन अगाडि मलाई रिक्वेस्ट गरेको थियो, यो त्यही भएर यो प्रोग्राममा पार्टिसिपेट आइदिएको छु।
खेलमा आफै पनि धिरेन शाक्य दाई आफै पनि खेलमा एकदमै रुचि राख्ने मान्छे, बडी बनाउनु भएको छ, एकताका नेपाली फिल्म इन्डस्ट्रीमा राज गर्नुभएको मान्छे। कस्तो छ यो प्रतिको तपाईँको मोह बढ्दै गइरहेको छ, के भन्नुहुन्छ?
अनि एक्चुली म चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि म बडी बिल्डिङै गर्थेँ मैले, तर मेरो सोच एउटा बडी बिल्डिङ गरेर मिस्टर नेपाल हुने एउटा सोच थियो मेरो। र बडी बिल्डिङ गर्दै जाँदा यस्तो बडी बिल्डिङको लागि एक्सर्साइज गर्दै गर्दै जाँदाखेरि एउटा साथीहरूको लयलयमा एउटा फिल्म बनाउने निदो भयो। त्यस कारणले म फिल्ममा के मात्र इन्ट्री गरेको थिएँ, त्यसपछि म फिल्ममा लगातार चान्स पाएँ मैले। त्यसपछि मेरो बडी बिल्डिङ गर्ने एउटा धोको चाहिँ त्यति रहेन, त्यति इच्छा त हुँदा हुँदा पनि पुरा हुन सकेन, तर त्यो धोको त मेरो अझै पनि छ। तर बडी बिल्डिङ कम्पिटिसनको जुनै पनि कम्पिटिसन म हेर्न जाने गर्दछु, तर आज पनि यहाँ थियो हेर्न गएँ। र योभन्दा अगाडि पनि धर्मश्री बडी बिल्डिङ कम्पिटिसन थियो, धर्मश्रीको त म हरेक साल जान्छु, किनभने बडी बिल्डिङमा मलाई एकदम इन्ट्रेस्ट छ। किनभने मेरो पहिला बडी बिल्डिङ गरेर नै म मिस्टर नेपाल हुने एउटा सोच भएको हुनाले कहीँ कतै पनि बडी बिल्डिङ कम्पिटिसन भयो भने मलाई बोलायो भने म नाइ भन्न सक्दिनँ, म जाने गर्छु। र अहिलेको सिचुएसनमा एउटा जिम गर्नु एउटा लहर जस्तै भइसकेको छ। ल जिम गर्नु एउटा जिम पनि गर्नुपर्छ अहिलेको सिचुएसनमा। र म यही सजेसन पनि म दिन्छु कि हेल्थ is wealth होइन, यदि स्वास्थ्य नै रहेन भने धन भएको त कुनै मतलबै हुँदैन। त्यस कारणले हेल्थमा एकदम कन्सियस हुनुपर्छ र एक्सर्साइज निरन्तर रूपमा गरिरहनुपर्छ र एक्सर्साइज गरिरहनु पनि म भनिरहन्छु। मेरा
तपाईँको शरीर अहिले पनि त्यस्तै छ जुन धिरेन शाक्यलाई हामीले 10 वर्ष 12 वर्ष अगाडि देखेका थियौँ होइन? तपाईँको बडी, तपाईँको ज्यान भनौँ न, अहिले झन् त्यो हुन्छ नि निखारिँदै एकदम राम्रो हुँदै गएको छ होइन? त्यसको राज चाहिँ के छ दर्शकहरूलाई?
होइन, हेल्थमा शरीरमा मैले यसको शरीर मेन्टेन त गरिरहेको छु डेली। अहिलेसम्म पनि मैले जिम निरन्तर रूपमा मैले डेली गरिरहेको छु कि हेल्थ कन्सियस एकदमै छु म। हेल्थ कन्सियस हुनु पनि पर्छ, एउटा एज फ्याक्टर पनि। र अहिले सायद मैले त्यति हेल्थ कन्सियस नहुने, म यति लापरवाही गरेर भएको भए यति राम्रो फिजिक मेरो हुँदैन थियो पनि म भन्दछु होइन। त्यस कारणले हेल्थ एकदम कन्सियस हुनुपर्छ र नियमित व्यायाम गर्नु चाहिँ एकदमै जरुरी छ।
व्यायाम गर्नुपर्छ भन्नुहुन्छ। फिल्मको अब कसरी अगाडि बढिराख्नु भएको छ फिल्म इन्डस्ट्रीमा? अलिकति तपाईँको चाम अलिकति कम भएको हो कि तपाईँ फिल्ममा देखिन कम हुनु भएको छ होइन? तपाईँको के कस्तो भइरहेछ जीवन, हल्का थोरै दर्शकहरूलाई?
होइन, अहिले म पहिलाभन्दा धेरै त्यति फिल्महरू त सुट गर्दैन र अहिले मैले भर्खर मात्रै फिल्महरू दुईवटा फिल्महरू मैले सिद्ध्याएँ। मैले अहिले डबिङको क्रम चलिरहेको छ, डबिङ मात्रै मैले गरेँ। मैले जस्तै पासवर्ड भन्ने फिल्म छ, यात्रा भन्ने फिल्म छ, त्यो फिल्महरूको मैले अहिले डबिङ गरिरहेको छु र अब केही समयपछि अर्को एउटा फिल्म गर्ने तयारीमा छु र त्यसको लगत्तै मैले यो म्युजिक भिडियोहरू त मैले गरि नै रहेको छु, त्यसैको तयारीमा छु।
म्युजिक भिडियो फिल्महरू चलि नै रहेको छ। धिरेन शाक्यलाई नेपाली समाजमा आर्मी भनेर पनि चिनिन्छ, के भन्नुहुन्छ त्यो बारेमा?
होइन, वन्स अपन अ टाइम एउटा समय थियो त्यति बेला म फिल्म क्षेत्रमा लाग्नुभन्दा अगाडि, आउनुभन्दा अगाडि एउटा आर्मीको एउटा जोस चलिरहेको थियो, आर्मीमा भर्ती हुने, त्यसमा भर्ती हुने गएको थिएँ। केही समय म त ट्रेनिङ पनि गरेँ, अनि त्यसपछि त्यति रेगुलर म भइनँ, त्यसपछि म छोडेँ भनौँ न त्यो।
अब नेपाली फिल्ममा होइन तपाईँ अगाडि बढी नै राख्नु भएको छ होइन, तपाईँको आफ्नै प्रोडक्सन हाउस पनि छ क्यारे सायद, मलाई थाहा भएसम्म।
मेरो ज्यास्मिन फिल्म्स प्राइभेट लिमिटेड, मेरो ज्यास्मिन मेरो छोरीको नाम हो, मेरो ठुलो छोरीको नाम हो। उही छोरीको नामबाट मैले एउटा कम्पनी पनि खोलेको छु, जुन कम्पनीबाट मैले चलचित्र निर्माण हुनको लागि चाहिने इक्विपमेन्टहरू, सामानहरू मैले रेन्टमा पनि दिन्छु, सेल पनि गर्छु। त्यो कम्पनी चलाइरहेको छु र फिल्म मेकिङ पनि गर्छु। त्यही कम्पनीमा पनि म एकदम व्यस्त पनि छु। त्यो कारणले गर्दा पनि चलचित्र सुटिङको लागि मैले समय अलिकति अभाव हुने कारणले गर्दाखेरि म वर्षमा 2वटा 3वटा मात्रै चलचित्र गर्छु र वर्षमा 4-5वटा म्युजिक भिडियो गर्छु।
जस्तै कि अब धिरेन शाक्यलाई चाहिँ स्क्रिनमा देखियो भने तपाईँ कुन चाहिँ हिरोइनीसँग कुन चाहिँ हाम्रो हुन्छ नि अहिले अब धेरै नयाँ पुस्ताहरू नयाँ अनुहारहरू धेरै आउनु भएको छ, अब चाहिँ धिरेन शाक्यलाई आफैलाई पनि एउटा मन हुन्छ नि म चाहिँ यो हिरोइनीसँग चाहिँ उहाँसँग चाहिँ म स्क्रिन सेयर गर्न चाहन्छु भन्ने त्यस्तो केही फिल छ?
अनि त्यस्तो त केही छैन। अहिले पनि मैले भर्खर पनि यात्रा चलचित्रमा मैले भर्खर भर्खर सुटिङ सकेँ, त्यसमा पनि कम्प्लिटली नयाँ हिरोइनहरू थियो, बहिनीहरू थियो, एकदम राम्रो छ, ट्यालेन्ट छ र भाइहरू पनि अब नयाँ नयाँ भाइहरू पनि आएको छ, त्यसमा पनि एकदम ट्यालेन्टहरू छ। पहिला र अहिले अलिकति फरक नै छ, तर एकदम ट्यालेन्ट भाइ बहिनीहरू आएको छ। त्यस्तो आउनु पनि पर्छ नेपाली फिल्म इन्डस्ट्रीमा। र मैले लगभग लगभग सबै नयाँ नायिकाहरूसँग पनि काम गरिसकेँ। अगाडिको त मैले पुरानाहरूसँग सबैसँग गरेँ, तर सबै एक सा एक ट्यालेन्ट छ, त्यस्तो ट्यालेन्ट हुनुपर्छ। त्यसमा म खुसी छु। र अझै पनि मैले एक दुईजना अब बहिनीहरू हिरोइनहरू काम गर्ने इच्छा छ, सायद अर्को चलचित्रमा सायद गर्छु होला।
त्यो नाम भन्नु भएन दाइले, कोसँग चाहिँ खेल्न भन्नाले हुन्छ नि म योसँग चाहिँ स्क्रिन सेयर गर्न चाहन्छु भन्ने टाइपको हुन्छ नि, तपाईँले अहिले भनिराख्नु भएको छ।
होइन नाम होइन, खेल्न त म सबै अब कलाकार भइसकेपछि त सबै अब हिरोइनसँग काम गर्ने इच्छा त हुन्छ, त्यो त डेफिनेटली सबैसँग खेल्ने इच्छा त हुन्छ। अब छुटेको न बाँकी रहेका मेरो अब 2-3 जना हिरोइनहरू छ, त्यसमा पनि लगभग जस्तै लाइक अब भनौँ न मैले लगभग नयाँ आएकोमा मैले सम्राज्ञी एउटा हिरोइनसँग एउटा काम गर्न बाँकी छ र अर्कै अरू एक दुईजना बाँकी छ, लाइक पूजा शर्मा, यी दुई तिनजनाहरूसँग छ। र त्योभन्दा अगाडिका अब नयाँ आइरहेका आइसकेकाहरूसँग सबैसँग मैले काम गरिसकेको छु।
जो फिल्म करियर अगाडि बढिरहेको छ भन्न चाहनुहुन्छ, तपाईँले हामीलाई यसरी समय दिइराख्नु भएको छ, तपाईँ अहिले मिडियामा पनि एकदमै अलिकति कम देखिनुहुन्छ, किन साई किन हुनुभएको, मिडियाबाट अलिकति साई किन?
होइन, मिडियामा कमी आएको छैन, किनभने यदि सायद मैले सुटिङ धेरै गरेको भए सायद मिडियामा पर्याप्त रूपमा छाइरहन्थेँ। फिल्मै म कम गर्छु र मिडिया पनि कम, फिल्म कम गरेपछि मिडियामा डेफिनेटली कम हुने नै भयो होइन। जति म अब चलचित्रको छायाङ्कनमा जाँदाखेरि, डबिङको क्रममा जाँदाखेरि मिडिया मार्फत म अगाडि आएकै हुन्छु म। जस्तै भर्खर हिजो मात्रै मैले एउटा अब यो यात्रा भन्ने डबिङ सकेँ, अब मैले त्यसमा धेरै अनलाइनहरूमा मैले इन्टरभ्यू दिएको थिएँ र अब केही दिनमा मेरो पासवर्ड भन्ने फिल्मको डबिङ छ, अब त्यो मार्फत पनि म मिडियामा फेरि आइरहेकै छु भनौँ न। तर पहिलाभन्दा कमै छु, किन भन्दा पहिलाभन्दा म कमै सुटिङहरू फिल्महरू सुट गर्ने गर्छु, त्यही कारणले गर्दा पनि मिडियामा अलिकति आउनु कम गरेको कम।
यात्राकै कुरा गरौँ होइन, यात्रामा कस्तो रहेको छ, तपाईँलाई कुन भूमिकामा देख्न सकिन्छ, कस्तो फिल्म हो त्यो थोरै भनिदिनुहोस् दर्शकहरूलाई।
यात्रामा मेरो एउटा पुलिस अफिसर, एउटा आइजिपी पुलिस अफिसरको भूमिकामा मैले निर्वाह गरेको छु। त्यो हिरोइनको त्यहाँको त्यो चलचित्र मध्येमा हिरोइन पात्रको चाहिँ एउटा उसको फादर बाउको रूपमा मैले बाउको भूमिका गरेको छु। पहिला म अलिकति नेगेटिभ हुँदै हुँदै पोजिटिभमा हुन्छ, नेगेटिभ प्लस पोजिटिभ हुन्छ, अन्तमा आएर पोजिटिभ हुन्छ, त्यस्तो किसिमको भूमिका छ।
जस क्यारेक्टर चाहिँ त्यो आइजिपीको रहेको छ, आइजिपीको। जस्तै कि रमेश दाई ब्याक हुनुभयो होइन, उहाँको जुन एउटा ऐश्वर्याबाट जुन एउटा ब्याक थियो होइन, अब धिरेन शाक्यलाई त्यसरी नै एउटा ब्याक भएको हेर्न सकिन्छ कि सकिँदैन?
होइन, अफकोर्स, किनभने
राम्रो एउटा हुन्छ नि क्यारेक्टरमा जुन तपाईँ पहिलाको क्यारेक्टर गर्नुहुन्थ्यो त्यसरी नै ब्याक भएको हेर्न सकिन्छ कि नै?
यो एउटा समयको कुरा हो, एउटा होइन सोच त छ, एउटा चलचित्र राम्रो चलचित्र निर्माण गर्ने एउटा सोच त छ। किनभने यो क्षेत्रसँग लागिरहेको, यो क्षेत्रमा लागिरहेको छु भने अवश्य पनि एउटा कुनै न कुनै एउटा समय आउँछ नै। तर मेरो सोच परिवर्तन भएको छैन र सोच बनाइरहेको छु एउटा राम्रो चलचित्र निर्माण गर्ने अनि एउटा आज एउटा डाइरेक्सन डिपार्ट सम्हाल्ने एउटा सोच बनाइरहेको छु। सम्भवतः भाग्यले साथ दियो भने, समयले साथ दियो भने त्यो दिन पनि त्यति टाढो जाँदैन होला, तर चाँडै नै म त्यो काम सम्हाल्नेछु।
अब डिरेक्सनतिर पनि गर्दै हुनुहुन्छ, अब आफैले निर्माण गर्नुहुन्छ चलचित्रलाई होइन, त्यसको लागि अग्रिम शुभकामना दिन चाहन्छु धिरेन दाईलाई। र मैले अलिकति फ्यामिलीको कुरा पनि जोड्न चाहेँ, भाउजू नानीहरू कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अनि मेरो फ्यामिली सबै काठमाडौँ छ, मसँगै छ। अब मेरो दुईवटा छोरी, उनीहरू स्कुल कलेजहरू पढ्दैछ। म चाहिँ मेरो private company Jasmine Films Private Limited त्यो सम्हालिरहेको छु र चलचित्र क्षेत्रभन्दा म टाढा गएको छैन, चलचित्र क्षेत्रभन्दा म बाहिर गएको छैन, यही क्षेत्रसँग आबद्धै छु। बेला बेला सुटिङ पनि गरिरहेको छु, म्युजिक भिडियो गरिरहेको छु र बाँकी रहेको समय मेरो बच्चाहरूलाई म दिने गर्छु।
हजुर, ओके, धेरै धेरै धन्यवाद दाइले अमूल्य समय र तपाईँको अमूल्य विचार र धेरै वर्षपछिको ग्यापमा सायद मैले चाहिँ भेटिरहेको छु धेरै वर्षपछिको ग्यापमा होइन, त्यही भएर मलाई त्यस्तो लागेको होला, किनभने तपाईँ अब मिडियामा आइ नै राख्नु भएको छ होइन। अब चाहिँ निरन्तरता दिनु होला र शुभकामना पनि दिन चाहन्छु। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै शुभकामना र मलाई पनि धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै आज लकिली यो कार्यक्रम बडी बिल्डिङ कार्यक्रममा भेट भयो र दुई शब्द मैले बोल्ने मौका पाएँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much.
धन्यवाद।